नमस्ते, म देवीराम खनाल। आवश्यक मतदान पत्रहरू, मतपत्रहरू सुदूरपश्चिम पनि पुगे र चाहिँ नि प्रधानमन्त्री मुस्ताङमा गएर के अरे निर्वाचनको निम्तिमा विश्वस्त भएर, होइन, कुनै किसिमको निर्भयपूर्वक गर्न गराउनको निम्तिमा सुशीला कार्कीजीले त्यहाँ मोटिभेट गरेका कुराहरू पनि हिजोकै मितिमा गएर मोटिभेट गरेका कुरा पनि बाहिर आयो। अर्थात् अब यी कुराहरूले चाहिँ नि त अब गभर्मेन्टको तर्फबाट र फागुन 21 को चुनाव अब जम्मा चाहिँ 10 दिन बाँकी छ, होइन? अब त्यो हिसाबले चाहिँ के छ भन्दाखेरिमा करिब करिब अब सुनिश्चिततर्फ गएको त छ, तर यतातिर माहौललाई हेरेर चाहे त्यो दाङमा हिजो रास्वपाको चाहिँ के अरे चाहिँ जुन पार्टी सभापति रवि लामिछाने जुन गइराखेका थिए आफ्नो चाहिँ चुनावी प्रचारको क्रममा, त्यो बेलामा चाहिँ नि एउटा डिजाइन गरेर त्यहाँ चाहिँ नि आफ्नै कार्यकर्ताहरूबाट के अरे एमालेको झन्डा जलाएर अब उनीहरू रास्वपातर्फ चाहिँ नि मतलब चाहिँ नि के अरे दोषारोपण थुपारेर अझ चाहिँ नि प्रतिशोधको भावना केन्द्रबाट पनि एमाले चाहिँ सर्कुलर गरेको छ भन्ने खालका कुराहरू आएका छन् जुन। र एउटा यो के त भन्दाखेरि बिथोल्ने प्रयत्न जस्तो एउटा यो भयो आधार, यस्तै चाहिँ गएको देखिन्छ एकातर्फ भने। अर्कोतर्फ के देखिन्छ भनेदेखि अब यो दुर्गा प्रसाईजी जुन थुनामा हुनुहुन्छ अहिले, उहाँको चाहिँ नि, उहाँलाई चाहिँ नि उकासेर करिब करिब चाहिँ नि उसले अथवा चाहिँ नि प्रचण्ड शेरबहादुर र चाहिँ नि केपीले नै उकासेर भेटेरै तिनवटैले उनीहरू दुर्गा प्रसाईलाई भेटेर यसलाई चाहिँ नि यसका विरुद्धमा चुनाव नहुन दिनको निम्तिमा अग्रसरता, तपाईँले अगाडि बढ्नुहोस्, तपाईँलाई कार्यकर्ता मान्छेहरू चाहिँ मतलब चाहिँ हामी सपोर्ट गर्छौँ भनेर चाहिँ अगाडि सारिरहेको अवस्था, चुनाव बिथोल्ने अवस्थाको कुरा भएर करिब त्यो खालको अभिनय चाहिँ दुर्गा प्रसाईजीले पहल गर्न खोजेको अवस्था भएर उहाँ पक्राउ पर्नुभयो भन्ने पनि मैले सामाजिक एउटा मिडियामा सुनेँ, कहीँ कोही कोही कसैबाट देखेँ। त भन्दाखेरिमा अब यी घटनाक्रमहरूले के देखाउँछ, अझै पनि प्रयत्न के छ भन्दाखेरिमा चुनावलाई चाहिँ नि प्रयत्न बिथोल्नको लागि प्रयास भएको देखिन्छ। तर किन त भन्दाखेरिमा अब यो के देखाउँछ भनेपछि अहिले एकजना चाहिँ नि केपी ओलीजीको चाहिँ मतलब चाहिँ नि त्यहाँ आफ्नै गाउँको चाहिँ नि एकजना वृद्ध, उहाँभन्दा पनि अलिकति एजेड जस्तो लाग्छ, उहाँको अभिव्यक्ति सुनेको थिएँ। त्योभन्दा तल उत्रिनु पर्ने अवस्था छैन, यस्तो चोर रहेछ, फटा रहेछ, केपी ढाँट रहेछ, छल गरेर चोर बदमासी गरेर कमाएर आज कतिवटा घर गरिरहेको छ, कति कति ठाउँमा त्यो छ, ऊ छ, होइन? जब कि त्यो मान्छे मेरो 18 कट्ठा, 17 कट्ठा, 18 कट्ठा कति मेरो जग्गा थियो, उसको 10 कट्ठा मात्रै थियो। त्यो भएको अवस्थाको मान्छेको आज कतिवटा घर छन्, यस त्यसो अब सम्पत्ति थुपारेका कुराहरू चार्ज उहाँले आफ्नै गाउँको वृद्ध मान्छेले चार्ज लगाइराख्नु भएको थियो। अर्थात् उहाँहरूका रवैया गतिविधिहरूप्रति आफ्नै पार्टीभित्रका अनि आफ्नै गाउँका आफ्नै घर परिवारका धेरै मान्छेहरूबाट गाली गलौजका कुरा आजदेखि सुन्दै आएन। तर चाहिँ नि उही चाहिँ त बोल के त बोल्या बोले गर, म चाहिँ नि अगाडि बढिरहन्छु भने जस्तो किसिमको उहाँको रवैया देखा पर्यो, जति गाली गलौज भए पनि। अब त्यस्तै अब यसमा अब कमसेकम चाहिँ नि सुध्रिएको अवस्था त यतातिर मतलब चाहिँ नि अलिकति पनि आफ्नो प्रति उठेको आक्रोशलाई नजरअन्दाजै गरेर हिँडे अवस्था देखा पर्यो, करेक्सनतर्फ देखा परिन, संयमिततातर्फ देखा परिन, मिचेरै जाने किसिमको देखा पर्यो। अहिले भने अब डोर टु डोर कार्यक्रममा केपीजी हिँडिराख्नु भएको छ, ठाडै सोध्दैछन् यिनी उसमा चाहिँ नि एआईले देखा के अरे उसले चाहिँ नि बङ्करमा जलेका बाहिर थुपारेका पैसा के हो नि भनेर एकजना महिलाले सोध्दै थिइन्, होइन? त्यो पनि एआईले हो भनेर भन्दै थिइन्। अब उहाँले न्यार न्यार हुनु, मेरो घर जल्यो, अझ यस्ता कुराहरू छ भन्ने किसिमले कुरा गर्दै हुनुहुन्थ्यो केपीजीले, त्यो देखाइरहेछ। भन्दाखेरि यति यति अब यो एकजना अब एउटाको उहाँको चाहिँ अवस्था त यो देखिन्छ, कुनै किसिमले पनि अब चाहिँ नि स्थिति चाहिँ अत्यन्तै चाहिँ नि नाजुक देखिन्छ। अर्को उहाँको प्रतिस्पर्धामा गएको चाहिँ नि बालेन्द्र शाह एउटा धेरै बोल्दैन, बालेनजी धेरै बोल्दैन, महानगरको मेयर भए मान्छे केपीजीको प्रतिस्पर्धामा उत्रेको त्यहाँ गएर धेरै बोल्दैन, तर यति सिम्पेथिक लिइरहेको छ। किन मान्छेले त्यहाँ भन्छन् कि एकजना हिजो मैले सुने त्यहाँ चाहिँ पत्रकारसित एकजना शिक्षक हुनुहुँदो रहेछ, उहाँसँग चाहिँ नि कुरा गर्दा गर्दै अब चाहिँ नि तपाईँहरूले चाहिँ नि यिनी समस्या हाम्रा कहिले समाधान गर्नुहुन्छ, सुकुम्बासीका यत्र यत्र समस्या छन् कहिले गर्नुहुन्छ तपाईँहरूले? उनले चाहिँ नि मतलब चाहिँ बालेनले त्यहाँ चाहिँ त्यसको उसमा ती शिक्षकले क्वेसन गर्नुहुन्थ्यो, जमात धेरै थियो र चाहिँ त्यहाँ उनले सोधे, ठिक छ अब म भन्छु तपाईँलाई यसको जवाब भनेर उनले चाहिँ बालेनले काउन्टर के जवाब उनलाई सोधे मास्टरलाई, तपाईँले के गर्नुहुन्छ, पढाउनुहुन्छ, तपाईँ यस्तो कति विद्यार्थी छन्, यति छन् होइन, अब तपाईँले सुरुपुरु रिजल्ट त लिएर आउनु सक्नु भएको छैन होला कहिले पनि नै, तर चाहिँ के छ भन्दाखेरि तपाईँले कहिले लिएर आउनु सक्नुहुन्छ सुरुपुरो रिजल्ट भनेर उनले सोधे। त्यो त समय लाग्छ हो, त्यस्तै हो, यो पनि चाहिँ त्यस्तै हो होइन, तर भनेर यसरी उनको अब मैले एउटा अलिकति सन्दर्भ मात्रै चाहिँ कोट्याइदिया हो, उनको भनाइ र उनको त्यो चाहिँ के अरे चाहिँ त्यहाँ चाहिँ इन्टर रियाक्सनमा गरेको कुराहरूबाट कति किसिमको प्रभावित भयो त्यहाँ मान्छेहरू भनेदेखि एउटा थोरै शब्द थोरै कुरा सार त्यसभित्र कति छ कति छ। अब त्यस्तै गरेर त्यही बालेनले अब अहिले केपीसितको सन्दर्भ मैले त्यहाँ जोडेँ, उनीप्रतिको लहर र त्यो उनीप्रतिको चाहिँ त्यो चाहिँ त्यो त्यस्तो छ। किन हुनुलाई चाहिँ नि वास्तवमा अत्यन्तै केही चाहिँ भएको एकदमै माथि ईश्वरले नै पठाएर आएको त्यो किसिमको दैवीय शक्ति भएको त होइन होला, पक्कै पनि छैन। तर के त भन्दाखेरि केपीजीसित असन्तुष्टि र रुष्ट भएर विकल्पै नफेला परेको बेलामा विकल्प भेट्या हुनाले उनीप्रति चाहिँ नि अत्यन्तै चाहिँ मतलब चाहिँ नि मान्छेको सेन्टिमेन्ट त्यहाँ केन्द्रित भएको देखियो भन्न खोजे। त्यसै धनगढीमा गएको बेला त्यस्तै सब धेरै बोलेको छैनन्, 3 घन्टा 3 मिनट बोल्ने हो, तर के छ भन्दाखेरिमा त्यहाँभित्र एउटा एउटा शब्दमा सार घुसेको छ क्या होइन। अब जस्तो चाहिँ त्यहाँ के बोल्दे भन्दाखेरि हामी चाहिँ स्विजरल्यान्डको बनाउँछौँ भन्ने कुराहरू गर्छौँ, के को स्विजरल्यान्ड, यहीँ छ स्विजरल्यान्ड होइन। खप्तड पार्क भयो, रामा रोशन भयो होइन, होइन लगायत यस्तै तिनवटा कुरा के भनेका छन् अर्को। र चाहिँ नि यहाँको यहीँ यसै स्विजरल्यान्ड हामीले माल पाएर चाल्न पाए मात्रै हो नि होइन, बढी मालिका यस्ता चिजहरू जुन छ नि यिनी कुराहरू हामीले माल हामीसित स्विजरल्यान्ड यसै नेचुरली छ, हामीले माल पाएर चाल्न पाए मात्रै हो, बनाउन नसके मात्रै हो भनेर एक अर्थमा के त भन्दाखेरि कसैले यिनले गरिरहन् पनि भन्दैनन्, यस्तो किसिमको छ कि कसैलाई दोषारोपण गरेर उ गरे जस्तो पनि देखिन्न, तर कुरा सबै त्यहाँभित्र छ सार होइन, त्यसरी चाहिँ छ गरिँदैछ। अनि गएर चाहिँ नि अब रारा उहिले राजाले पनि भनेको थिए हाम्रो चाहिँ नि यो चाहिँ सुन्दर चाहिँ राराको विषयको महत्त्व यसरी उ गरे भनेको थिए भन्दाखेरिमा त्यो चिज चाहिँ नि यसको गहिराइ कसैले पनि पत्ता थाहा पाउन अहिलेसम्म सकेन। हामीले बुझ्छौँ, हामी हेर्छौँ, हामीले यसलाई यसको सौन्दर्यताको उपयोगिता हामीले अर्थात् यसका महत्त्व, यस्ता चिजहरूका महत्त्वलाई हामीले चाहिँ के छ भन्दाखेरिमा कसरी चाहिँ बढी चाहिँ नि त्यसको चाहिँ नि उपादेयता लिन सकिन्छ, त्यो चिजतर्फ हामी जान्छौँ भन्ने सार उनको त्यहाँ थियो। अर्थात् तौलेर अड्कलेर अलिकति बोल्ने, तर के छ भन्दाखेरि त्यसमा चाहिँ मतलब चाहिँ नि आकर्षित नै कुराहरू प्रष्ट रहेछन्। बालेनको धेरै कुरा सुनिरहेको थिइनँ, महानगरमा काम गरे त अभिनय एक्टिभिटिजले धेरै नै चाहिँ सुन्ने थियो, तर अहिले चाहिँ यी कुराहरूबाट उनका कुराहरू चाहिँ नि अत्यन्तै सुर्खेतमा त्यस्तै होइन राम्रो किसिमको चाहिँ नि प्रस्तुति दिएर जनमानसबाट चाहिँ सिम्पेथिक ल्याएको देखियो। त भन्दाखेरि अब रवि त छँदैछन्, रविको कुराहरू साध्यै छैन, कति हो कति उनको चाहिँ नि कुराहरू धेरै पो छ, किनभने उनका विषयमा बोल्ने कुरामा उनलाई चाहिँ नि कम आकलन के गर्नु र 62 63 घन्टा कन्टिन्यू लेक्चर दिएर चाहिँ मतलब स्पिच दिएर Guinness Book of the Record बनाएको मान्छेको अब स्पिच शैलीमा त कुरै गरी साध्य भएन। अब स्पिच शैली त्यति बढ्ता हुनु भन्ने कुरामा पनि के हुन्छ, ज्ञान, दिमाग सब चिज भएर नै हुन्छ। त्यो भएर उनको तुलनै छैन, उनको रविको विषयमा तुलनै छैन। उनले ल्याएका गरेका कुराहरू चाहिँ कहाँ छन् कहाँ छन् होइन, धेरै नै कुरा छन् उनका चाहिँ। अब त्यही धेरै भए हुनाले यो खेदाइ यो चाहिँ धेरै पर्या, त्यो एउटा पाटो हो, पक्का पक्की हो त्यसमा। अब त्यो हो। अब तर पनि जनताको अब उनले एउटा जुन भनिरहेछन् नि, मलाई चाहिँ नि मलाई त यिनीहरूले त खेदे त्यहाँबाट, तर जनताको मनबाट त म खेद्या छैन नि भन्ने कुरा जुन भनिरहेछन् नि, सत्य हो। जहाँ गयो सागर, हिजो दाङमा सागरै थियो, अब धनगढीमा त्यस्तै, सुर्खेतमा त्यस्तै, दाङमा त्यस्तै, जहाँ गयो त्यस्तै समुद्र, त्यत्रो मान्छेहरू भेला, जनलहर हो नि त्यो एउटा। भनेपछिलाई अब उनको विषयको कुरा गरेर साध्यै छैन, त्यस्तो स्थिति छ। अब तर चाहिँ नि के छ भन्दाखेरिमा अब हल्लिएको अवस्था भएको कारणले मैले जोड्न खोजेको छु। अब अर्को भनौँ न, पहिला यी पुराना सञ्चालकहरू तिनटैको विषयको कुरा अहिले आइरहेको देखिरहेको कुराहरू, अभिव्यक्ति गरेका कुराहरू, अब जस्तो चाहिँ नि जनमानसमा अपाच्य केपीजीको भएको कुराहरू क्वेसन तेर्स्याइरहेको, प्रत्यक्ष तेर्स्याइरहेको कुरा मैले थोरै बताएँ सिम्बोलिक रूपले, त्यो किसिमको देखिन्छ जताततै। त्यो आजदेखि होइन, प्रधानमन्त्री हुँदैदेखि चोर र मुर्दाबादका नारा जहाँ गयो त्यहीँ लाग्ने, देशमा विदेशमा जहाँ पनि त्यत्रो किसिमको चाहिँ हुँदाखेरि पनि थाहा पाइनन् क्या, अहिले पनि थाहा पाइरहेको छैन। अझै सचिन के भुक्तिन पर्ने हो थाहा मैले बुझेको छैन। अब त्यही जोड्न खोजेको छु। अर्को अब प्रचण्डजीको कुरा भनौँ, अब किनभने यिनीहरूकै चाहिँ नि अतिशयोक्ति व्यवहारका कारणले रास्वपा जन्मिया, स्वयंले सकाइरहेछन्, भनिरहेछन्। हिजो चाहिँ मतलब दाङमा चाहिँ नि रविले भनेको सुने मैले, हामी जन्म त कति भयो र 3 वर्ष भएको छ। त्यहाँ अरू त सबै त अरूकै त थिए, पार्टीमा आबद्ध भएका सबै जनता कार्यकर्ताहरू सबै। हामी जन्मेपछि जन्मिया मान्छे हामीसित हुने नयाँ हुने हो भने त 3 वर्षको हुने त हो। त्यही तपाईँहरू सबै जो छ त्यही तपाईँहरू जहाँ जहाँ हुनुहुन्थ्यो त्यहीँकाहरूले दिनुपर्ने नदिँदा नदिया थारूहरूको विषयदेखि कुरा सुद्धा उदाहरण दिएको थिएँ। अब त्यो हरेक चिज सुकुम्बासीको कुरामा हर क्षेत्रमा यो चाहिँ के अरे चाहिँ कुनै निकास नदिएको स्लोगन मात्रै भएको, त्यसै कारणले चाहिँ नि सोलुसनका लागि हामीलाई रोज्नु भयो। तपाईँहरूले रोज्नुहोस्, ठिक छ। अब पार्टीमा आबद्ध भए मान्छेले पार्टीको झन्डा त बोक्नु नै भयो, पार्टीमै हुनुहुन्छ, तर भित्र गएर चिन्ह चाहिँ तपाईँहरूले हामीलाई रोज्या भने चिन्हमा त तपाईँहरूले चाहिँ घन्टी त रोज्नु होला नि त। एउटा क्या त्यो खालको चाहिँ नि किसिमले भए पनि मान्छेको मन आकर्षण गर्न सक्ने एउटा उनले चाहिँ त्यो खालको कुराहरू भनी जुन रहेको थिए नि, अर्थात् भन्नुको मतलब यो सबै चिज पुरानाहरूबाट भएको वितृष्णाको कारणले हामीलाई काम गर्नुको लागि जन्माएर अगाडि तपाईँहरूले सारिरहनु भएको छ। हामीले जन्मा होइन, तपाईँहरूले जन्मायो टाइपले मन जित्ने किसिमका कुराहरू होइन बोली जुन रहेको थिए। अब चाहिँ रह्यो चाहिँ नि उता अब भनौँ न प्रचण्डजीको कुरा सुने अलिकता मैले, व्यवस्था बदल्यौँ अब अवस्था बदल्नु छ भन्नुभएको रहेछ रुकुममा। व्यवस्था कसले बदल्यो? माओवादीले बदल्यो। माओवादी कहिले जन्म्या हो? लोकतन्त्र कहिले आयो? 46 सालमा हामीले ल्यायो लोकतन्त्र, लोकतन्त्र हामीले ल्यायो। अब के चाहिएको थियो उहाँलाई? र 52मा चाहिँ उहाँहरू चाहिँ जङ्गल पस्नुभयो युद्धका बहानामा, बैङ्क लुट्न, सारा राज्यका सम्पत्ति दोहन गर्न, सारा खतम गर्न। त्यो मैले भने होइन, उहाँकै चाहिँ नि सहयोद्धा चाहिँ विप्लवले भनिरहनु भएको छ। आजै मैले सुनेको थिएँ, 6 किलो सुन र चाहिँ के अरे कति रुपियाँ चाहिँ मैले बुझाउँ म होइन, तर चाहिँ त्यो हेडक्वार्टर बुझाएको चिज अब पार्टीको नाममा खातामा त्यसरी जम्मा गरेर पार्टीको सम्पत्ति बनाउनु पर्नेमा हिनामिना भएको त त्यो एउटा सानो उदाहरण हो। यस्ता त सारा चाहिँ कति हो कति भनेर त उहाँकै सहयात्री सहयोद्धाले भन्दै हुनुहुन्छ। त्यो भावनाले उहाँहरूमा विकृति कहाँ पुग्यो, के भनेर गएको हो त्यहाँ। अब व्यवस्था त यही लोकतन्त्र थियो, लोकतन्त्र हुँदाहुँदै जानुभयो बाहिर जङ्गल जानुभयो र चाहिँ नि आएर अब व्यवस्था के बदल्नुभयो त उहाँहरूले? यही लोकतन्त्रमा, यही संसदीय अभ्यासमा यसैमा आएर अभ्यस्त हुनुभयो र के गर्नुभयो? उनीहरूसित जसले पैसा टाउकाको मूल्य तोक्ने र तोकी माग्नेहरू सहकार्य गरेर सेयरिङ गर्दै म्युजिकल चेयरमा अनि भागभन्डा गर्दै दोहन गर्दै गर्नुभयो भन्ने त मेरो आरोप त होइन नि। यो त सम्पूर्ण तहबाट तब्काबाट सामाजिक सञ्जालमा उहाँकै सहयोद्धाहरूबाट आइराखेको छ नि त यी कुराहरू त।
भन्दाखेरि उहाँहरूले गरेका विचलनका कुराहरूको चाहिँ नि कहीँ काउन्ट गरेर सकिन्छ? त्यत्रा विचलनका कुरा आएछन्। उद्देश्य चाहिँ नि एउटा लिएर गएको, तर गरे अर्को भयो क्या आएपछिलाई। जस्तो लोकतन्त्र, बहुदलीय प्रणाली, संसदीय प्रजातन्त्रमा त थियो नै, हामीले 46 सालमा ल्याएकै थियो र उहाँहरू त्यसैमा हुनुहुन्थ्यो। किन जानुभयो जङ्गल? आएपछि के सकार्नुभयो? यही यथास्थिति सकार्नुभयो। अनि के छ भने व्यवस्था बदल्यौँ भन्नु, कहाँनिर व्यवस्था बदलियो? एउटा कुनै केही व्यवस्था बदलिएको छैन। स्लोगनका निम्ति नारा, जात जातिलाई फुटाउने, धर्मलाई फुटाउने, त्यसपछि गएर चाहिँ नि के छ भन्दाखेरिमा अब चाहिँ भनौँ न हाम्रो चाहिँ नि एउटा चाहिँ नि एउटा त्यही अब त्यो पनि 19 दिने आन्दोलनमा हो, माओवादीको नारा त्यो थिएन पहिला। 19 दिने आन्दोलन सबै सातै दलको आन्दोलनमा होइन गणतन्त्रको नारा त्यहाँ उठ्यो। उठिसकेपछि त्यसैलाई प्लान गरेर राजालाई चाहिँ नि साइड लगाएको अवस्था हो। अरू कुनै व्यवस्था बदलिएको छैन यहाँ। संसदीय व्यवस्था भने त त्यो होला नि, संसदीय प्रजा। अब राजा बदलियो, हामीलाई त धेरै लाभ भयो, राम जनतालाई त्यो यस्तो यस्तो कहीँ त्यस्तो भएको भए पनि एउटा चाहिँ त्यो भने पनि सान्दर्भिक हुन्थ्यो। के भएको छ त यहाँ त? राजा त कति भयो कति तल वडाबाट राजा छन्, वडा अनि भएन, प्रदेश भएन, जिल्ला भएन, होइन के अरे जिल्ला भएन, प्रदेश भएन, त्यसपछि केन्द्र, राजै राजा राजै, म पाएँ म पाएँ म पाएँ म पाएँ। त्यो पनि के भने देशलाई बनाउनुको निम्ति होइन, बाँडीचुँडी गरेर, भागशान्ति गरेर, दोहन गरेर देश र जनतालाई लुटेर खानुको लागि। नत्र यदि उद्देश्यमूलक गरेको भए त देशको अवस्था त यसै सुधार हुन्थ्यो नि। आज चाहिँ के अरे अब 28 खरब 30 अरब टाउकोमा नेपालीको टाउकोमा लोन थपिया छ, बढ्दै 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 गइराखेको छ, अनि ऋणी बनाएको छ, आधा उधी जग्गा हिनामिना भएको छ होइन, सङ्घ संस्थाहरू कल कारखानाहरू गुमाइएको छ। अनि कहाँनिर देशको चाहिँ के अरे अवस्था त्यस्तो नगरेर थप गरेको, राम्रो गरेको, मान्छेको प्रति व्यक्ति आय बढाएर गएको अवस्था भएको भए पनि सन्तोष गर्नुहुन्थ्यो क्या। त्यो चिजतिर त गएन के, एउटा राजालाई साइड लाउने बाहेक अरू थोक के गर्यो? दोहनै गर्यो, सारा चिज भन्दै हुनुहुन्छ व्यवस्था चेन्ज। व्यवस्था कहाँ चेन्ज भएको छ र? प्रजा लोकतन्त्र त छँदैछ नि, गणतन्त्र। एउटा राजा हटाएर कतिवटा राजा भएको छ नि यहाँ, सुधार भएको छ, राम्रो भएको छ देशमा। यत्र यत्र सम्पत्ति बाहिर थुपार्ने, यहाँ दोहन गर्ने काम गर्नु छ, अझ चाहिँ धाक लगाउनु छ। राजा हुँदा त अलिकति गार्जियनको रूपमा मान्छेले मोनोपोली गर्दैन थियो क्या, अलिकति फरक थियो बरु। त्यसो भए हुनाले अब यो चाहिँ नि उहाँका स्लोगनले पनि जनमानसमा भिज्या म देख्दैन। व्यवस्था बदलिम, अब अवस्था बदल्नु छ। के हेरेर बस्नु भएको थियो व्यवस्था? लो अब आफै चाहिँ नि मेन स्ट्रिममा आएर चाहिँ नि होइन म्युजिकल चेयरमा पालो आलो गरेर खाएको चलाएको, कति तिनपल्ट प्रधानमन्त्री भएको अब भइसकेपछि पनि के रहेको थियो त बाँकी? किन गरिएन त त्यहाँ? त्यहाँ त त्यसैमा लाग्यो, सेयरिङ गरेर जम्मा गर्ने, बाहिर थुपार्ने, त्योभन्दा अर्को कुरा गरिएन नि। रचनात्मक काम यो गरेँ भनेर भन्नु त ल त बडा फुर्ती फार्ती लाएर व्यवस्था के अरे चाहिँ नि बदलियौँ, अब अवस्था बदल्न छ भनेर भोट माग्दै हुनुहुन्छ भने अब यसैलाई यसरी समीक्षात्मक रूपले टिप्पणी जुन आइरहेछ, उहाँहरूले गरेका कुरामा विश्वास जनताले गरेका छैन भन्ने यताबाट देखाउँछ। अब अरू बाँकीका कुरा चाहिँ नि अब कति चार्जहरू सोधिरहेको छन्, तिन क्यान्टोनमेन्टका कुरा, सेरा दरबारका कुरा, अब छोडिदिउँ यिनी कुराहरू। यिनी कुराहरू कोट्याउनेले कोट्याउला होइन। अब उहाँहरूले विश्वास के आधारले गर्छ? त्यही फेरि त्यही गराउनुको निम्तिमा एउटा भयो। अब अर्को, अब रासोपा किन आएको भन्ने कुरामा मैले अघि अलिकति जोडिसकेँ कि के छ भन्दाखेरि हामीलाई माया गरेर हामी चाहिँ सित जादु छ भनेर हामीलाई होइन, हामी यथार्थपरक ढङ्गले जान्छौँ, गर्छौँ, त निकास दिन्छौँ भनेर हामीहरू चाहिँ नि प्रतिबद्धताको साथ आएको कारणले गर्दा विकल्प हामीलाई रोज्नु भएको छ। त्यही अनुरूप गर्न खोज्दाखेरि लखेटेर फाले हो त्यो रातारात चाहिँ गएर विनोद चौधरीको होटलमा बसेर त्यहाँ ल, अनि त्यसपछि चाहिँ नि यिनीहरूले चाहिँ नि मिटिङ गरेर होइन हामीलाई बहिर्गमन गराउन्। अब ती चुनाव यहीँ लड्या भने शङ्कर पोखरेलको इङ्कित होला। अब रविले हिजो बोल्दाखेरि नाम नलिकन उनले भनेका थिए। भन्दाखेरिमा त्यो षड्यन्त्र गरेर अलिकति गर्छु सुधार्छु भनेर लायालाई त विस्थापन गराएको अवस्था छ। को त्यो पनि अप्राकृतिक तरिकाले ठुल्ठुला दुईवटा पार्टी मिलेर त्यो हुने कुरा हो, त्यो गर्न मिल्ने कुरा हो, अलोकतान्त्रिक कुरा भएन त्यो। कहाँनिर चाहिँ त्यो चाहिँ नि लोकतन्त्रको मर्म अनुसार चल्या भयो त? अब रह्यो कुरा, अब रह्यो कुरा यस्ता व्यथिति विसङ्गति गरेको कुरालाई अब मौन, अब माथिल्लो तह पदाधिकारी महामन्त्री भएर गगन थापा बसेकै अवस्था थियो नि त। त्यो अवस्थामा पनि के छ भन्दाखेरिमा यस्ता कुराको विरोध प्रतिरोध गर्न नसक्ने होइन, सुधार्न प्रयास नगर्ने, अहिले आएर बहुत अब जनमानसको यो मिडियाहरूको टिप्पणी देख्छु क्या अहिले। हुनलाई चाहिँ नि आकर्षित चाहिँ नि अहिलेको चाहिँ नि जुन गगन थापा पार्टी सभापति काङ्ग्रेसकोबाट आयो जुन कुराहरू, त्यो चाहिँ नि सुधारिन के अरे कोसिसरत कुराहरू छन् क्या, तर विश्वसनीयता भएन, गुमाइसके विश्वसनीयता कसरी आउँछ भन्ने छ सारमा। किनभने हिजो त्यता यत्र विकृतिमा आउँदासम्म त मेन स्ट्रिममा शासनमा 3-4 पल्ट चाहिँ नि सांसद पनि भएको, मन्त्री पुगेको त्यो काङ्ग्रेसको त्यो मान्छेले हिजोसम्म चाहिँ नि किन प्रयत्न भएन र चाहिँ आज चाहिँ नि यस्ता कुरा ल्याएर छक्काउनु खोजेको छ भन्ने सारमा त्यो आइराखेको छ, त्यो विश्वास गरिरहेको छैन। अब चाहिँ नि अर्को कुरा, यति कुरा एकातर्फ थिए ल सुधारको लागि म भन्छु फेरि सुधारको लागि कमसेकम अलिकति कुराहरू आएका छन् है, त्यो उन्मुख गयो भने ठिकै हो भन्ने कुरा लाग्छ। तर चाहिँ विश्वसनीयता गुमाएको हुनाले जनमानसबाट अथवा सामाजिक सञ्जालहरूको सारमा विश्वास छैन, यो अल्मल्याउनु खोजे मात्रै कुरा हो, किन हिजो गरेन, त्यो सोझा छ क्या मान्छेहरूले। अब अर्को कुरा, अब गगन थापामाथि नै धेरै कुराहरू चाहिँ नि स्वास्थ्य मन्त्री हुँदाका देखिनबाट होइन धेरै च्याप्टरहरू चाहिँ नि सामाजिक सञ्जालले इङ्कित गरिराखेको छ, यस्तो यस्तो गरे हो भनेर आरोप तेर्साइराखेको छ गगन थापाप्रति। अब यसको चिरफार, यसको चाहिँ सफाइ गगन थापाले गर्नुपर्छ। जनमानसमा यी कुराहरू शुद्ध विशुद्ध छु म, यिनी कुराहरू चार्ज मलाई लगाएका अनाहक हुन् भन्ने सिद्ध गर्नुपर्छ। अनि मात्रै चाहिँ नि यी अरू प्लानिङका कुराहरू अहिले सुधारेर ल्याएका कुराहरूमा विश्वसनीयता जाग्छ कि पलाउँछ कि भन्ने विश्वास दिलाउने कुराहरू आउनु पऱ्यो होइन। उतातिर एउटा बाटो, अर्को चाहिँ फेरि के त, यता रासोपाको चाहिँ कुरामा चाहिँ अदालतमा गएको हो रवि लामिछानेको विषयमा गगन थापालाई बढा चाहिँ नि उसमा चाहिँ के अरे चाहिँ त्यो के भन्छ अरे त्यो चाहिँ नि भनौँ न वेबसाइटमा भएको कुरा मेरो भने होइन, वेबसाइटमा चाहिँ अदालतले गरेको प्रक्रियाको कुराहरू भनेर जुन पढेर सुनाएका थिए त्यसमा के छ भन्दाखेरि त्यो सही छ, जो आएको थियो त्यो सही छ, तर त्यो सही छ भनेर छानबिनमा सही छ, त्यो अदालत त्यो भने हो क्या, यस्तो यस्तो छ, यस्तो यस्तो छ, त्यो भावनाले चाहिँ नि यसलाई चाहिँ नि छानबिनै गर्नु पर्यो भन्ने न हो कुरा त। अब त्यो दोषी प्रमाणित गरे त छैन, छानबिनमा छ। अनि त्यसले चाहिँ नि अब गगनले चाहिँ त्यसरी सार्वजनिक रूपले त्यो भन्दाखेरि पनि पचाइरहेको छैनन्, गाली गलौज गरिरहेछन्, देख्छौँ मिडियामा किन उठाउनु पर्थ्यो त्यो चिज। यो विषयलाई क्वेसन आउने बेला पनि अदालतमा गएको कुरो छ, अदालतले त्यसमा फाइनलाइज गर्ला, अब मैले दोहोऱ्याइरहनु पर्दैन भन्दै भने भइहाल्थ्यो। अथवा चाहिँ नि के छ भन्दाखेरि प्रमाण तैँले देखा खै भन्थे, ती प्रमाण तत्कालका चाहिँ के अरे चाहिँ मिडियाबाजी सामाजिक सञ्जालमा आएका कुराहरूको चाहिँ उपज थियो त्यो, त्यही कटिङहरू आएको थिए मैले, त्यसैलाई चाहिँ मतलब चाहिँ नि यस्तो आएछ भने हो। अब यसमा म मेरो त होइन नि पुष्टि गर्ने अधिकार त, छानबिन समिति बन्यो त्यसले के भन्यो, अदालतमा गएको छ त्यसले के भन्यो, त्यो त उसको कुरा भयो। मैले त तत्कालको अवस्थामा यस्ता आछन् भनेर चाहिँ त्यो कुरा इङ्कित गरे हो भनेर अलिकति हुन्छ नि यार, सोझाएर हो र आफूलाई धोइ पखाली गरेर आफ्नो चाहिँ अब नगुम्ने प्रतिष्ठा नगुम्ने गरेर गरेको भए पनि त हुन्थ्यो नि। त्यो त सत्यै हो भएको छ, अदालतले प्रमाणित गरेको छ भन्ने तरिकाको प्रस्तुतिलाई आलोचना गरेर देखाएको छु मैले। अब त्यो पनि अब भन्नाले अब यी तिनवटा स्थापित पार्टीहरूका अगुवाहरू विशेष गरेर यस्तो ड्यामेजिङ स्थितिमा अविश्वासको वातावरणमा छन्। अहिले सार संक्षेपमा सामाजिक सञ्जाल मिडिया अभिव्यक्तिहरू विचारकहरूको कुरा हेर्दाखेरि खाइपाई आएका भेटीमा चलेका होइन तिनीहरू गुणगान बखान गर्ने भेटीबाट त्यस्ता बाहेक सद्य त्यस्ताले पनि आफ्नो अस्तित्व गुमाइरहेछन्। जुन भजन मण्डली भनेर बन्दै गरेका छन् नि, सच्याएर सुधारेर यस्तो यसो गरेर सद्यमा हिलो च्यापेर र त्योभन्दा महा चाहिँ खराबहरूमा मलजल गरेर बोल्ने जुन गरेका छन् त्यहाँ भेटी गएका छन् भन्ने प्रमाणित गरेका छन् कति ठाउँ म देख्छु। त्यस्ता विचारकहरूले पनि आफ्नो पनि अस्तित्व अब चोर्न गयो भइ भए सत्य यथार्थ बोल्छु बाटो देखाउँछु भनेर विचारक बन्ने समीक्षक बन्ने त्यसपछि त्यहाँबाट भेटीमा बिकेर गलत चिजलाई मलजल गर्ने गर्छ भनेपछि त्योभन्दा चोरी डाँकु गर्न गए भयो। किन त्यो मार्गदर्शक पथ प्रदर्शक हुन्छु म, विचारक हुन्छु म, समीक्षक हुन्छु भन्न पर्यो? आफ्नो अस्तित्व र क्वालिटी गुमाएर बन्छ? बन्दैन। अब त्यस कारणले यो सबै चिजले मिडिया विचारक समीक्षकहरूको पनि यहाँनिर चाहिँ नि यो चिज मैले कमी कमजोरी देखाएको छु। अब यसरी भजन मण्डली देशबाट बाहेक सत्य तथ्य सम्प्रेषण गर्ने बोल्ने विचारकहरू पनि छन्, मिडियाहरू पनि छन्। ती सबैको सार संक्षेप हेर्दाखेरिमा, ती भजन मण्डली बाहेक अरूको सार संक्षेप हेर्दाखेरिमा यी तिनवटा स्थापित पार्टीका अगुवाहरूको अब त्यो अवस्था त्यसरी देखिन्छ। त्यसमा सुधार गर्न जरुरी छ, नत्र जनताले विश्वास गर्ने आधार कम छन्। अब रह्यो कुरा अब चाहिँ नि के अरे के छ भन्दाखेरिमा रासपाको लहर त अब थामी नसक्नु देखिरहेछ होइन, जहाँ जानु त्यस्तै छ। जनताले अब एकपल्ट यसैलाई भन्छ, सारा चिज त्यसरी गएको छ। हालाकि चाहिँ नि के छ भन्दाखेरिमा अब चाहिँ नि अब एउटा के हुने रहेछ भने स्थापित भइसकेका पहिलाबाट गरिरहेका तिनीहरू अब पुराना हुन्, यस्तो यसो अब तिनीहरूलाई ज्ञान छ, त्यो ज्ञान छ प्र्याक्टिकल। पहिला एउटा कुरा म भन्छु, यो चाहिँ मतलब चाहिँ नि यीहरू पनि दुःख गरे पहिला भनौँ न शेरबहादुर केपी प्रचण्ड यिनीहरू पनि पहिला चाहिँ नि गरे नि त, के उद्देश्यका लागि गरे, पछि आएर उद्देश्य ड्यामेज भयो क्या, उद्देश्य ड्यामेज भएर आर्जनतर्फ गयो र चाहिँ नि विश्वास गुम्यो, सारमा यति हो। अब उनीहरूले त्यही आर्जन गर्ने र थुपार्ने र चाहिँ त्यही अनुसार राजनीति गर्नेतर्फ सोच अगाडि बढाएर चले, अब र गएर जनमानसमा विश्वास गुमाए। अब यिनीहरूलाई विश्वास गर्नै सकिन्न, यिनले त्यही गर्ने हुन् आयो भने पनि, त्यस कारणले विकल्प खोज्न पर्छ भन्ने सारमा म त्यो पाउँछु, समष्टि सबैको छ। अब यसमा यो औँल्याइ मैले किन दिएको छु, किन भन्न परेको थियो मलाई भनेपछिलाई सबैले आफ्नो चाहिँ मतलब चाहिँ कमसेकम आफ्नो ऐना हेरुन् क्या, सुधार स्थिति यो हो, अब मैले के गर्नुपर्छ भनेर सोच्ने चेष्टा गर्नेलाई पनि त यसले अवसर दिन्छ नि त, यथार्थ त यही हो नि भनेर मैले राखिदिएको छु। र चाहिँ नि अब लहर जुन आइरहेछ, अब यसपल्ट चाहिँ वास्तविकता लिएर अब कमिटमेन्ट गरेर चाहिँ नि यदि हामीले यो गर्न सकेनौँ भने हामीलाई चाहिँ नि यसो गर्नु होला सम्म, त्यस्तो किसिमको शर्तका साथ हामीलाई यही घन्टीले बजाइदिनु होला, हामीलाई हटाउनु होला, हामीलाई यता त्यता भन्दै जुन गरिरहेको छ नि, यो कङ्क्रिट शर्त हो। र चाहिँ सारमा अब मैले एउटा घोषणापत्रका कुराहरू पनि देखेँ, अरूका उही पुरानै पुनरावृत्ति छन्, जम्मै जम्मै कङ्क्रिट कुरा कहीँ केही छँदै छैन, यिनीहरूको कङ्क्रिट कुरा छ, थोरै बुँदामा छ, कङ्क्रिट कुरा छ। मेरो मात्रै विश्लेषण होइन, अर्थमन्त्री प्रधानमन्त्री भइसकेका चाहिँ बाबुराम भट्टराई जो उन रासपाका होइनन्, अलग पार्टीका ले पनि यसको तारिफ गरेका छन् अरूको दाँजोमा। हालाकि चाहिँ नि प्रगति उन्मुख सबैका छन्, तर चाहिँ नि के छ दाँजोमा सारमा थोरै बुँदामा सबै चिज पुगेको र गर्छन् कि यसरी भन्ने खालको विश्वसनीयता सिर्जना हुने आधार सहितको चाहिँ यिनीहरूको छ रासपाको, उनको पनि इभ्यालुएसन आएको छ। त्यसैले यो सबै कुराहरूबाट अब स्थिति अब बुझ्न पर्यो क्या जम्मैले, र देश र जनताले पनि बुझ्न पर्यो क्या। अब सुधार्ने कि बिगार्ने, सटर कसको खोल्ने कसको बन्द गर्ने, रासपाले भने सुने क्या मैले, विकृतिको सटर खोल्ने हो कि विकृतिलाई समाधान गर्नेको सटर खोल्ने हो, विकृतिका बन्द गरेर हो, त्यहाँ सोच्न पर्ने कसको छ, जनताको छ। अब सबैमा सबै खराब छैन। ए सुनिल शर्मा जस्ता काङ्ग्रेसका मान्छे छन् यार, दानवीर चाहिँ नि सारा चाहिँ नि काम पनि आफ्नो गरेका छन्, उ गरेका छन्, युवा मान्छे अब चाहिँ के कतिवटा त उनले एम्बुलेन्स दिएका छन्, कति मान्छेहरूलाई बिरामीका निःशुल्क उपचार गरिदिएका छन्। मान्छे समाजमा अत्यन्तै चाहिँ नि र बोलीमा स्पष्टता छ, उद्देश्य स्पष्ट छ, जे को त्यो उनी बोल्छन्, त्यस्ता मान्छेले हार्छन् भनेर अहिले घोषणा गरिदिए हुन्छ। म कहाँ पनि छैन, देखा पनि छैन, उनको चुनाव क्षेत्र उनका मान्छेहरूको कुराहरू पनि अझै मलाई त्यति छैन, तर उनको चाहिँ एउटा चाहिँ छ नि, त्यसले चाहिँ के देखाउँछ भनेपछि त्यो किन हार्ने त्यस्ताले, सच्चाइ मनबाट सत्यताबाट अगाडि चल्ने मान्छे र राम्रो गर्छु भन्ने मान्छे, त्यागको भावना भएका मान्छे त्यस्ता पनि छन् पार्टीहरूमा, नभए होइन हो, तिनीहरू आउनै पर्छ त्यस्तो मान्छेहरू। तर चाहिँ के छ भन्दाखेरि फ्रड, फेक, बदमास त्यस्ता मान्छेहरू चाहिँ नि अब जनताले स्वीकार गर्ने छैनन्। दोहन मात्रै गरिरहने, लुट्ने, आर्जन गर्ने, अब अहिले आज मैले एउटा उदाहरण एउटा सुनेको थिएँ, अब अलिकति त्यतापट्टि छनक जस्तो पनि लाग्यो मलाई। धरहरामा बालेन शाह महानगरको मेयर हुँदा धरहरा मुनिको चाहिँ त्यो कति दुई तला पार्किङ छ, त्यो पार्किङमा चाहिँ के छ भन्दाखेरि निःशुल्क गर्ने भन्ने उयो योजना ल्याए। केपीले चाहिँ नि भयङ्कर चाहिँ नि विरोध गरे प्रधानमन्त्री, ल कहाँ हुन्छ निःशुल्क, यत्रो लगानी गरेर राज्यले बनाएको छ त्यहाँ शुल्क, किनभने आफ्ना कार्यकर्तालाई त्यहाँ प्लेसमेन्ट गर्ने अनि आर्जन गर्ने। त्योभन्दा अर्को एउटा उदाहरण मात्रै हो यो, यिनको छनक त्यहीले देखाउँछ सारा चिज। बालेनको केले, बालेनको उद्देश्य के भन्छ त्यसले जनमुखी, जनतालाई राहत सुविधा कसरी गर्ने भन्नेमा गयो। अब उनको त झन् आर्जन कसरी आज होइन गयो नि केपीजीको। अब आज चाहिँ के छ, सुनिता डङ्गोल उन बालेन चाहिँ अब राजीनामा दिएर चुनावमा गइसकेपछि सुनिता डङ्गोल उपमेयर उनी चाहिँ अहिले चाहिँ कार्यवाहक भएर चलाइ जुन रहेछन्। अलिकति सिम्बोलिक रूपले अब कुरा उठान भएको छ, आएको छ। अहिले मिटिङले चाहिँ महानगरले नै सञ्चालन गर्ने भन्ने कुरातिर गएको छ। अब महानगरले चाहिँ नि सञ्चालनको व्यवस्थापन गर्छ। अब के अरे महानगरको राजस्व बढ्छ। हालाकि फेरि उता घुसाइछन् अलिकति निःशुल्कतिर गर्ने भन्ने टाइपको कुरा पनि, तर चाहिँ हामीले सञ्चालन गरेर महानगरको राजस्व बढाउँछौँ भन्नुको फेरि त्यहाँ फेरि सशुल्कतिर हो कि भन्ने जस्तो अर्थ लाग्ने गरिकन मैले बुझेको छु। अब उद्देश्य त यही हो, देखिसक्यो नि, त्यो एउटा दृष्टान्त हो नि, एउटा जनमुखी भएर काम गर्ने कि जनताबाट चाहिँ जनतालाई चाहिँ ट्याक्सहरू चाहिँ लोड बढी दिएर आफ्नो कार्यकर्ता पाल्ने, आफ्नो त्यो किसिमको चाहिँ एउटा छनक मात्रै हो, त्यो किसिमको चाहिँ उनीहरूको उद्देश्य देखिन्छ। त्यसो भएर एकपल्ट जनताले मान्छे पार्टीका मान्छे पनि राम्रालाई छनौट र तर चाहिँ नि साँच्चै भन्दा पार्टीका अब जस्तो अहिले देखिरहेछ नि, अब चाहिँ दाङमा डिजाइन गरेर चाहिँ त्यो झन्डा चाहिँ एमालेको जला भनेर विरोध उता गरिरहेछन्। राजसभाले रवि लामिछाने पार्टी सभापतिले भन्दैछन् कि चाहिँ हामी कारवाही गर्ने, हामी कारवाही गर्ने को हो, हाम्रो पार्टीको हो भने हाम्रो उद्देश्य त्यो छैन, नीति छैन। यस्तो चाहियो नि, जसको उद्देश्य र नीति पार्टीको थिम नै छैन त्यता गर्छ भने धुमल्नलाई हो, काँक्रा खाएर काँक्राको बिया देखा हो कि त, अर्थात् त्यो धुमल्ने अर्कै अनि एउटालाई काँक्राको बिया टाँस दिएर होइन यसले गर्यो भने गरे हो कि, यस्तो उदाहरण दिएर उनले जुन भनिरहेको थिए त्यो हुनाले त्यस्तो किसिमको अत्यन्तै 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 यदि त्यस्तो हो भने, हालाकि एउटा मान्छे कोही पक्राउ पनि भएको छ भन्ने सुन्नमा आएको छ, अब को हो होइन, अब के हो, कसको मान्छे रहेछ, के उद्देश्यले रहेछ, तर सही डायग्नोसिस भएर सही कुरो बाहिर आउने अवस्था त छैन। त्यहीलाई किनमेल गरेर राजसभाको थिएँ मैले नै गरे भन्न लाउनु पनि बेर छैन। किनमेल गरेर यहाँ त चाहिँ त्यही छ चलन त चलिरहेछ, सांसद किनबेच हुन्थे उहिले। त्यो भावनाले यो सबै चिज के छ भने विकृतिको पराकाष्ठा जनताले हेर्दैछ हेर्दैछ। अब के के भुक्तिने यिनले पर्ने हो, अब त्यो चिज हेर होइन, कमसेकम बेलैमा सोचौँ, अझै पनि सोचेर आफूलाई चाहिँ अलि लगाम लगाए जनता बुझ्ने भएको छ के। अब जस्तो गगन थापाले राम्रा प्लानहरू ल्याए पनि के को त्यहाँबाट त्यहाँ रविको विषयमा त्यहाँ एकदम प्रमाण कलेक्सन गरेर लगेर चाहिँ त्यहाँ चाहिँ प्रस्तुत गर्नु पर्यो। अदालतमा गएको कुरा अब मैले बोल्ने हो र भन्न सकिया थिएन त्यो, अनि उसैपट्टि सुधार सोचिरहेको छन्। आज देखेँ मिडियामा पुरै गगनको चाहिँ नि प्रकरण वाइज चाहिँ नि कुराहरू चाहिँ बाहिर सोझाइराखेका छन्। त्यसको जवाब कसले दिने हो अब होइन? अब चाहिँ नि अब भनौँ न, अब यो सरेआम कुरा मैले बताएँ, विप्लवले चाहिँ नि चार्ज लगाएको कुरा, सुन चाहिँ नि पैसाहरू यत्र यत्र अब उ गरेको कुरा त उनीहरूले आफ्नै कार्यकर्ताले प्रचण्डहरूको माथि चार्ज गरेका छन्, त्यो पनि हेरेँ आज मैले। अब केपीजीको विषयमा त अब कुरा गरेर साध्य पनि छैन, सारा चिज गर्ने त्यहाँबाट चाहिँ अहिले आएर यस्तो उस्तो भन्ने भन्छन्, हुँदैन ठाडै मेरो घर जलिया छ मलाई अझ यस्तो भन्नुहुन्छ भन्छन् उनले। अब जनताले कहाँ मान्छ र, सब एआईले गरे त भन्छ, के भन्छ के भन्छ भन्नाले यति ऊ भएको छ। जस्तो मैले के भन्छु भने यस्तो मान के मान जो चाहिँ नि मतलब चाहिँ नि जहाँ विश्वास छैन, जहाँ आत्मसम्मान छैन होइन, जहाँ इज्जत छैन, त्यस्तो सम्मान पद पनि के काम, चोरको सरदार जस्तो रूपमा लिइरहेछन् केपीजीलाई, यिनीहरू अगुवा सञ्चालकहरूलाई।
भनेपछिलाई यस्तो सम्मानको के अर्थ छ र? बेलैमा बुझेर हल्का हुने, साइड लाग्ने, बुझ्न कोसिस गर्ने र चाहिँ ढाँटढुँट नगरेर अलि त्यसरी जान बेस होला भन्ने सुझाव उनीहरूलाई राख्छु। र नयाँले जुन चाहिँ नि कुराहरू ल्याएर आछन् नि, च्यालेन्जिङ हिसाबले भोलि नतिजामुखी हुने गरेर कमिटमेन्ट गरेर आज जुन छन्, यसलाई त म हृदयदेखि सम्मान गर्छु। त्यस्तो कमिटमेन्ट चाहियो र गर्नु पनि त्यो पर्यो, डेलिभरी पनि दिन पर्यो। स्लोगन पुरानाहरूको नत्र के फरक हुन्छ र? उही पुरानाहरूले चाहिँ बिगारे भन्ने, आफू गएर चाहिँ त्यही गर्ने, त्यही हो, केही नगर्न सक्ने हो भने त अर्थ भएन। गर्न सक्ने गरी जनताले पनि पुर्याउनु पर्यो र चाहिँ नि गरेर पनि देखाउनु पर्यो। बाचा बन्धनहरू पुरा गरेर जो कामहरू अनि देश बन्छ। देश बनाउनुको लागि त्यो कुराहरू चाहिँ हामी पनि सुझाव दिउँला, हामीलाई लाग्यो भनी पनि रहेछौँ, दिइ पनि रहेछौँ। जो आउन् राम्रा मान्छे आउन्, राम्रा मान्छे आउन्, तर अब चाहिँ राम्रा मान्छे मात्रै आएर हुन्न, छानेर आउन् अरूका भरि बिगार्ने पार्टीका र चाहिँ के छ भनेपछि चाहिँ सुधार्ने तर्फका मेजोरिटी आउन्, जो आउन्। अब नेपाली कङ्ग्रेसको पनि सुधारको प्लान त ल्याएको अवस्था छ, माझिँदैछ, छानिँदैछ, फिल्टर हुँदैछ, जनतामा चाहिँ यो प्युरिफाई हुँदैछ। अब चाहिँ अर्को त चाहिँ रासोपा त चाहिँ नि एक अर्थमा प्युरिफाई हुँदै आइरहेछ, ठोक्कर खाइरहेको छ, उसले गर्ने कमिटमेन्ट गरिरहेको छ, स्पष्ट छ उसको। मैले बताएँ, बाबुराम भट्टराई प्रधानमन्त्री भएकाले पनि तारिफ गर्नुभएको छ, जो अर्को पार्टीका हुनुहुन्छ। त्यो भएर हरेकलाई त्यो लागेको त छ नि, ठ्याक्कै लाएर चाहिँ उसको पक्षमा मेजोरिटी चाहिँ हिजोदेखि खाइपाइ आएका अरू भए हुनाले उनीहरूको अघिल्तिर चाहिँ ठ्याक्कै आफूलाई सबैले प्रस्तुत गर्न नसके मात्रै हो, नत्र भनेपछिलाई उनीहरूको चाहिँ कमिटमेन्टमा, प्रतिबद्धतामा बाबुराम प्रधानमन्त्री भए मान्छेको कमिटमेन्ट जो छ नि, त्यो किसिमको बहुमतहरूको चाहिँ प्रतिबद्धतामा समर्थन छ क्या, उनीहरूको प्रतिबद्धतामा गर्छन् कि भन्ने आशा पलाएको देखिन्छ। र यसलाई चाहिँ चरितार्थ गरेर जाउँ, परिणाममुखी बनाउँ, होइन। अब यहाँ विभिन्न अलिकति बोले चाहिँ नानाभाँती कुराहरूतिर लग्छ। अब चुनाव चाहिँ सार्ने हुन्न, यस्तो यस्तो, त्यो त ठिकै त हो त। अब यता आएर मचेर गइसक्यो, अब सारा चिज भइसक्यो भनेदेखि अब चाहिँ चुनाव हो, आए पनि छ कुराहरू। हुनलाई त गगन थापाको पनि आयो है, स्वर मिलाएर। अब त हाम्रो पनि चुनाव चाहिँ नि मतलब चाहिँ नि अब यो 23 गतेको र 24 गतेको घटनाको चाहिँ नि परिणाम रिजल्ट आएपछि चुनावमा जान हुन्थ्यो भन्दा भन्दै पनि अब चुनाव बाध्यात्मक अवस्था भयो टाइपले भए पनि कमसेकम त्यसलाई टच गर्न खोजे जस्तो छ क्या। त्यो पच्या छैन। अब भोलि के अरे गएर चाहिँ नि आइयो हामीहरू भनेपछि त्यसलाई चाहिँ हामीले टच गर्छौँ अथवा त्यसको छानबिन गरेर निर्क्योल निकाल्छौँ टाइपको कुराहरू गगन थापाबाट नै आएको छ आउनलाई त। तर चाहिँ नि यिनीहरूबाट रासोपाबाट त के त भन्दाखेरि उनी त आन्दोलनकारी नै हुन्, आन्दोलनमै गएका मान्छे हुन् नि उनीहरू, त्यति सब ऐक्यबद्धता। यो त बाध्यात्मक व्यवस्थाको हिसाबले के अरे यिनीहरू चुनावमा स्वीकार गरेका छन्, पोजिटिभली लिइरहेका छन्, भनेका छन् चुनाव त गर्ने त पर्यो अब भनेर। तर चाहिँ नि यिनीहरूले त आयो भने त यिनीहरूले बोल्नै पर्दैन, यिनीहरूले झन् तगडा तरिकाबाट त्यसको डायग्नोसिस गरेर बाहिर लिएर आउँछन् भन्ने जनमानसको ठम्याइ छ। त्यो भएनाले अब प्रतिस्पर्धाको हिसाब यही छ। अब कसरी जाने अगाडि विश्वास दिलाएर वास्तवमा चाहिँ नि यो ढाँटेर होइन, विश्वसनीय कुरा गरेर जान पर्यो र तदनुरूपको एक्सन पनि गर्नु। त्यहाँ गएर भुलभुलैया पारेर त्यहाँ जनता त अब एक्सनमा दुई तिहाईलाई लखेट्यो भने अब आउनेलाई लखेट्न छोड सक्दैन भन्ने छ र त्यो भावनाले अब देश विदेशी शक्ति सबै चाहिँ नि यसमा छ त्यो भन्ने छ। अब त्यो भावनाले त्यो आक्रोशले चाहिँ थाम्न सक्दैन क्या कसैले पनि। त्यसो भएर चाहिँ नि अब त्यसरी चाहिँ बुझेर सुधार्ने प्रयासका साथ अगाडि बढौँ, नतिजा राम्रो ल्याउँ, देशलाई सुधार गरौँ भन्ने चिन्तनका साथ मेरो भनाइलाई अहिले यहीँ स्थगन गर्छु। फेरि अर्को चरणमा के छ भन्दाखेरिमा कुराहरू छलफल गर्नेछु। नमस्ते, म देवीराम खनाल।